नमस्ते। आज चाहिँ कति दिन भयो एन्टिबायोटिक खाएको बुढी?
11।
आज 11 दिन भएपछि एन्टिबायोटिक खाएको। उर्मिला अलिकति फ्रेस चाहिँ भएको हो अघि पछि भन्दा फेरि होइन। अनि हुन त काठमाडौँको मौसम चाहिँ अलिकति फोहोरै छ, बाहिर नहिँड्नु भनेर चाहिँ सूचना पनि आएको छ आउनु चाहिँ होइन। तर हामी चाहिँ हाम्रो चाहिँ बुढानीलकण्ठमा छ घर, अनि हाम्रो घर नजिकै चाहिँ डाँडाकाँडाहरू थुप्रै छन् होइन। त्यही भएर चाहिँ एकछिन यसो फ्रेस हुन्छ कि भनेर चाहिँ मैले चाहिँ घर वरिपरि नै, घरबाट धेरै पर होइन, घर नजिकै यहीँ के अरे कौडलनिर अलिकति फ्रेस पनि हुन्छ भनेर चाहिँ लैजान लाग्छु एकछिन उर्मिलालाई। अघि पछि यहाँबाट हेर्दा चाहिँ पुरै क्लियर देखिने हो काठमाडौँ होइन। तर अब अहिले चाहिँ मौसम बिग्रिया भएर चाहिँ एकदमै खराब देखिरहेछ,
त्यसको चाहिँ मेरो भनाइ म हिँड्दाखेरि
एकदमै टुवालो लागेको जस्तो देखिरहेछ आजकल चाहिँ होइन।
मान्छे त भित्र नाक।
यो कौडल आएपछि यहाँनिर चाहिँ बहिनीहरूकोमा मिठो चिया बन्छ होइन। त्यही भएर हामी प्रायः यहाँ चाहिँ चिया खान्छौँ पनि।
के छ चियासँग खानेकुरा?
के खाने हो चियासँग? के खाने?
खै के छ?
काली हेर त।
हाल्दैन त भुइँमा राख्दैन।
राम्रोसँग खाऊ भनेको नखाने। जा।
अहिले चाहिँ म चाहिँ बुढानीलकण्ठको कौडलको हाइटमा छु होइन। यो हाइटबाट चाहिँ अघि पछि पुरै क्लियर काठमाडौँ देख्न सकिन्थ्यो अघि पछि भने चाहिँ होइन। अहिले चाहिँ अब यो काठमाडौँको मौसम बिग्रिया भएर चाहिँ पुरै टुवालो छ। यतिसम्म टुवालो लागेको छ कि यो घाम छैन हो, यो घाम पनि पुरै टुवालोले छेकेर चाहिँ एकदमै ब्लोर देखिने भएको छ है। अनि त्यही भएर चाहिँ मेरो बुढी चाहिँ यसो अनि घर वरिपरि जाउँ एकछिन भन्दै थिइन्, त्यही भएर मैले ल्याइदिएको खासमा चाहिँ आज यो टुवालो हेराउनलाई। यस्तो यो टुवालो लाग्यो भने चाहिँ स्पेसल्ली चाहिँ दीर्घरोगीहरूलाई चाहिँ अलिकति बढी नै असर गर्छ है। अनि हामी चाहिँ यो ठाडो उकालो होइन उक्लिएर चाहिँ खासमा चाहिँ हामी चाहिँ यो डाँडा हेर्दै माथि हाइटमा जाउँ भन्ने विचार गरेर आएको होइन। तर उकालो यस्तो ठाडो छ कि मेरो स्कुटरले तान्दै तानेन, त्यही भएर म एक्लै भइरहेको त हिँडेर जान्थेँ, अब मेरो मिसेस त हिँड्न सक्दैन धेरै, त्यही भएर चाहिँ यहीँ बसेर हेर्दैछ। अब यस्तै हेरेर बस्छ। अब अब यो घर फर्किने क्रममा चाहिँ हामी चाहिँ यसो तरकारी हेर्दैछौँ।
कति रुपियाँ मुठा हो यो?
यो आमाको साग रहेछ यहाँनिर।
सिकिसकेको हजुर। त्यो सुपको चाहिँ कति आमा? खै के दिदी, कति हो यो चाहिँ?
ऊ 150 त्यहाँ छ है। हामीले चाहिँ अब लगभग 200 रुपियाँ जतिको चाहिँ तरकारीहरू मिलाएर किनेका छौँ। अब फाइनली हामी चाहिँ घर आइपुगेका छौँ। अब यो काठमाडौँको धुवाँ धुलो टुङ्गालो चाहिँ यस्तै नै हो होइन। अनि तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। भ्लग हेरिदिनु भयो, धन्यवाद, नमस्ते।